हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र महत्त्वपूर्ण विषयवस्तुहरूलाई जोड्ने क्रममा प्रेम शर्मा छु तपाईँको साथमा। र आज एउटा यस्तो विषयवस्तुहरू, घर घरायसी काम गरिरहँदा कहिलेकाहीँ हातबाट सामानहरू खस्छन्। घरमा बुढापाका बुजुर्ग व्यक्तिले कहिलेकाहीँ यस्ता विषयवस्तु खसिरहँदाखेरि अशुभ भयो भनेर गाली गरेको पनि पाइन्छ। सामान्य चिजहरू जस्तो चप्पल जुत्ता उल्टो देखियो भने पनि बुढापाकाले गाली गरेको अवस्था हुन्छ। साँच्चै यस्तै कुराहरू म आज बताउँदैछु। तपाईको हातबाट घरायसी काम गरिरहँदा केही चिज खस्नुको सङ्केत के हुन्छ त? सम्झनुहोस्, यस्ता चिजहरू तपाईको हातबाट खसे अशुभ भयो, अशुभ सङ्केत आउँदैछ, दुर्भाग्य आउँदैछ भनेर सम्झनुहोला। अशुभ सङ्केतहरू के के हुन् त? तपाईको हातबाट सामान खस्नुको अर्थ आज म बताउँदैछु। भिडियोलाई पूर्ण रूपले हेर्दिनुहोस्, किनभने महत्त्वपूर्ण छ भिडियो, अति ज्ञानवर्धक विषय वस्तु हो। तपाईका घरमा भएका बुजुर्गले बताउने विषय वस्तुहरू है त आज म बताउँछु। जस्तो कि दुध उम्लेर पोखियो, तपाईको घरमा दुध हरेक दिन, एक दिनले खासै फरक परेन, कहिलेकाहीँ मानिसबाट गल्ती हुन्छ, तर हरेक दिन जसो दुध उम्लेर पोखिन थाल्यो भने सम्झनुहोस्, धननाशको सङ्केत यसले गरिरहेको छ। एक दिन, दुई दिन, तीन दिन हुँदै लगालग दुध उम्लेर पोखिन थाल्नुको सङ्केत हो धननाशको सङ्केत, सह नबस्ने सङ्केत हो भने मानसिक चिन्ताको सङ्केत हो। कारण किन त भने सन्दर्भ, दुध यस्तो विषय वस्तु हो जुन गौमाताले प्रदान गर्छिन् र दुध चन्द्रको कारक हो। चन्द्र अर्थात् ग्रहमा चन्द्रमाको कारक हो दुध, अनि चन्द्र धनको कारक, मनको कारक, माताको कारक, अनि मन भन्ने बित्तिकै मानसिक चिन्ता जोडिन्छ। तपाईलाई मानसिक चिन्ताले सताउन थाल्छ। अनि फेरि दुध लक्ष्मीको कारकका रूपमा पनि मानिन्छ। धननाशको समस्या आउन सक्छ, सह नबस्ने समस्या आउन सक्छ भने मानसिक चिन्ताले तपाईँलाई सताउन सक्छ। एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, लगालग दुध उम्लेर पोखिन थाल्यो, लगालग दुध फाट्न थाल्यो, अनि लगालग दुध डढ्न थाल्यो। यस्तो हो भने बुझ्नुहोस्, घरमा अशुभ सङ्केत दिँदैछ। बुझ्नु है, यो पूर्व सूचना हो तपाईँका लागि, प्रकृतिले दिएको पूर्व सूचना हो। यसै गरी हातबाट दुधजन्य पदार्थ, दुध खस्नु अथवा दुधजन्य पदार्थहरू, दुधका मिठाईहरू खस्नुको अर्थ पनि सेम यही नै हुन्छ। मानसिक चिन्ताको सङ्केत हुन्छ, धननाशको सङ्केत हुन्छ भने सह नबस्ने सङ्केत हुन्छ। त्यसैले पनि दुध, दही अथवा दुधबाट बनेका पदार्थहरू घाम अस्ताइसकेपछि अरू कसैलाई पनि सापटी अथवा पैसो नदिनु भन्नुको कारण पनि यही हो कि लक्ष्मीको प्रतीकका रूपमा, चन्द्रको प्रतीकका रूपमा पनि मानिन्छ। त्यसैले धननाशको सङ्केत, मानसिक चिन्ताको सङ्केत तपाईँलाई दिइरहेको हुन्छ, बुझ्नु होला है। यसै गरी अर्को भनेको गिलास हातबाट खस्यो, अझ सिसाको होस्, सिसाको गिलास अथवा अरू कुनै गिलास हातबाट खस्नुको अर्थ भनेको चाहिँ रोगको सङ्केत, तपाईँको घरमा रोगको सङ्केत, अशुभ सङ्केत दिइरहेको हुन्छ भने सिन्दुर, कुनै पनि विवाहित महिलाको सिन्दुर हातबाट खस्नु भनेको, सिन्दुरको अर्थ के हो भने पतिको कारक सिन्दुर हो, पतिको स्वास्थ्यको कारक सिन्दुर हो, पतिको दीर्घायुको कारक सिन्दुर हो। सिन्दुर हातबाट खस्नुको अर्थ श्रीमानलाई सङ्कट, श्रीमानलाई भय र श्रीमानको स्वास्थ्यमा हानिको सङ्केत गरिरहेको हुन्छ। र सिन्दुरको विषय वस्तु यतिसम्म हुन्छ कि सिमरिक रङको हुन्छ सिन्दुर। विवाह गर्दा, वैदिक विधिबाट विवाह गर्दा हिन्दू शास्त्रमा पनि नेपालीहरूको पनि सबैभन्दा पहिले भने सिमरिक कलरकै सिन्दुर लगाइदिने चलन छ। भारतीयहरू विशेष त सिमरिक कलरकै लगाउँछन् र निधारदेखि यतिसम्म लामो कि आधा टाउकोसम्म लाउँछन्। यसको अर्थ यो हो कि श्रीमानको आयु लामो होस्। तर हाम्रोमा भने वैवाहिक जीवनकै लागि सबैभन्दा पहिलो दिन विवाह गर्दाखेरि भने चाहिँ सिमरिक कलरको लगाइन्छ, त्यसपछि त्यसको रङ अर्कै प्रकृतिको हुन्छ र अर्कै प्रकृतिको लगाइन्छ। सिन्दुर लगाउँदा महिलाले ध्यान दिनुपर्ने विषय के हो भने तपाईले सिन्दुर लगाइँदा अरूले नदेखोस्, सिन्दुर सदैव लुकेरै लगाउने हो। श्रीमानको प्रतीक हो, कसैको नजर नलागोस् भन्नका खातिर यो सिन्दुर सदैव लुकेरै लगाउनुहोस्, अरूले नदेखोस् तपाईले सिन्दुर लगाएको। र आफ्नो बट्टाबाट सिन्दुर कसैलाई पनि सापट नदिनुहोस् र श्रीमानले किनेर ल्याइदिएको बाहेक अरूले किनेर ल्याइदिएको सिन्दुर नलाउनुहोस्। यो महिलाले बुझ्नुपर्ने विषय हो। यदि कसैले सिन्दुर किनेर ल्याइदिन्छ भने नलाउनुहोस्, श्रीमानले किनेर ल्याइदिएको लाउनुहोस्, आफैले किनेको लाउनुहोस्, तर अरू कसैले गिफ्टमा दिएको अथवा किनेर ल्याइदिएको तपाईँलाई आफ्नो सम्झेर ल्याइदिएको नलाउनुहोस्।
यसले हानि गर्छ श्रीमानका लागि। र व्यक्तिहरूले देख्ने गरी सिन्दुर कहिले पनि नलाउनुहोस् र तपाईँले पनि कसैलाई सापट नदिनुहोस् सिन्दुर, तपाईँकै बट्टाबाट अरू कसैले सिन्दुर नलाओस्। यी चिजहरू भने चाहिँ तपाईँले विचार गर्नुपर्छ। यो मात्र होइन, सोह्र सिँगारका कुनै पनि प्रकृतिका सामानहरू अरूलाई सापट नदिनुहोस्, एकछिनका लागि भनेर लाउन नदिनुहोस्, तपाईँकै बट्टाबाट दिँदै नदिनुहोस् है। यो महिला, विवाहित महिलाले बुझ्नुपर्ने सन्दर्भ यो भने तपाईँको हातबाट यदि तेल पोखियो, बुझ्नुहोस् तपाईँको हातबाट तेल पोखिनेको सङ्केत के हुन्छ भने गरिबीको सङ्केत दिइरहेको हुन्छ, रोगको सङ्केत दिइरहेको हुन्छ, ऋणको सङ्केत दिइरहेको हुन्छ, शत्रुको सङ्केत दिइरहेको हुन्छ, गलत दशा तपाईँलाई चलिरहेको छ भन्ने सन्दर्भ हो। राहु शनिको कारक हुन्छ तेल, त्यसैले पनि गरिबी, रोग जस्ता कुराहरू भित्रिन सक्छन्। तेल यो त जलीय पदार्थ अर्थात् यो चाहिँ लिक्विड हो, त्यो कारणले गर्दा चन्द्रको प्रतीकका रूपमा पनि मानियो, होइन भने राहु शनिको कारकका रूपमा मानिन्छ। यी ग्रहहरू बिग्रिएको अवस्था, यी ग्रहहरूको दशा चलेको अवस्था तपाईँलाई देखाउँछ र यसको नकारात्मक फल मिल्ने अवस्था यसले देखाउँछ। आरतीको थाली पूजा गर्दै हुनुहुन्छ, आरतीको थाली खस्नु भनेको पूजा निष्फल हुनु हो, बुझ्नु होला। यदि पूजाको क्रममा, आरतीको क्रममा आरतीको थाली भुइँमा घोप्टियो तपाईँको हातबाट खसेर भने बुझ्नुहोस् कि पूजा निष्फल भयो, तपाईँले त्यत्रो खर्च गरेर गरेको पूजा निष्फल रह्यो। यसले सङ्केत यी दिइरहेको हुन्छ। दियो निभ्नु, दियो बालिरहेको अवस्थामा, पूजाको क्रममा दियो बालिरहेको अवस्थामा दियो निभ्नुले पनि अशुभ सङ्केत दिइरहेको हुन्छ। यी चिजहरू बुढापाकालाई गएर सोध्नुहोस् है त। यसगरी गहुँ, चावल वा अन्य खाद्य पदार्थ तपाईँको हातबाट खस्यो भने लक्ष्मी रुष्ट छिन् भन्ने सङ्केत दिइरहेको हुन्छ। यो अन्न अनाज भन्ने चिज विशेष त चन्द्रमाको कारक पर्छ, लक्ष्मीको कारक पर्छ, जसले गर्दा लक्ष्मी रुष्ट छिन् भन्ने सङ्केत गरिरहेको हुन्छ नि मानसिक चिन्ताको सङ्केत गरिरहेको हुन्छ। तपाईँका बालबच्चाहरू अटेरी हुँदै जाने, अलिकति मानसिक रूपमा विचलित हुने अथवा बुढापाका मानसिक रूपमा विचलित हुने, यही सन्दर्भलाई जोडिन्छ। गहुँ, चामल वा अन्य खाद्य पदार्थ तपाईँको हातबाट खस्नुको सङ्केत। अब नुन हातबाट खस्यो, कसैलाई दिँदै हुनुहुन्थ्यो अथवा हाल्न खोज्दै हुनुहुन्थ्यो, नुन हातबाट खसेर पोखियो तपाईँको घरभित्र अथवा घर बाहिर। ग्रहहरू बिग्रिएको अवस्थाको सङ्केत गर्छ। एकपटक राम्रो ज्योतिषीसँग तपाईँले सम्पर्क गर्नुपर्ने अवस्था रहन्छ। नुन खस्नु यो एकैचोटिले त यस्तो सन्दर्भ देखाउँदैन, तर तपाईँको हातबाट नुन बार बार खस्न थाल्यो, एकचोटि दुईचोटि तिन दुईचोटि गर्दै खस्न थाल्यो भने चाहिँ यस्तो सङ्केतहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब एकैचोटि त झुकिएर पनि खस्छ। कहिलेकाहीँ मरिच झऱ्यो तपाईँको हातबाट, कसैलाई दिँदै हुनुहुन्थ्यो अथवा केही काम गर्दै हुनुहुन्थ्यो, मरिच झऱ्यो भने नातेदारसँग सम्बन्ध बिग्रिन्छ, कुनै पनि नजिकको नातेदारसँग तपाईँको सम्बन्ध बिग्रिन्छ। त्यसैले त्यो बेलामा तपाईँ चुप बस्नु उपयुक्त हुन्छ। तपाईँ घरमा पाहुना आएका छन् अथवा तपाईँ कतै पाहुना लाग्न जानुपर्ने परिस्थिति त्यो छ, नातेदारहरूसँग सँगै हुने अवस्था छ भने त्यो बेलामा कम बोलिदिँदा राम्रो हुन्छ, नत्र भने बढी बोलिदिनु भयो भने तपाईँले बुझ्नुपर्ने विषय के हो भने मरिच खस्नु भने नातेदारहरूसँग सम्बन्ध बिग्रिन्छ भन्ने सन्दर्भ तपाईँले बुझ्नुभयो। अब त्यो अवस्थामा आफूले अपनाउने सावधानी भनेको चाहिँ कम बोल्नु सबैभन्दा बढी बुद्धिमानी हुन्छ। जुत्ता चप्पल झुकिएर उल्टो हुनु, तपाईँले जुत्ता चप्पल राखिरहनु भएको छ, झुकिएर तपाईँले उल्टो खोलिदिनु भयो अथवा उल्टो लाउनु भयो अथवा उल्टो देख्नुभयो, यस्तो अवस्था हो भने शनिदेवको रुष्टता, नकारात्मक प्रभाव तपाईँलाई दिइरहेको हुन्छ। त्यसैले पनि बुढापाकाले भन्ने गर्छन् कि चप्पल जुत्ता उल्टो देख्यो भने तुरुन्त सुल्टो पार्नुहोस्। खुट्टा घुँडाभन्दा तल भनेको शनिदेवका कारकका रूपमा मानिन्छ अनि खुट्टामै लगाउने जुत्ता अझ छालाको होस्, चप्पल छालाको होस्, त्यो शनिदेवको कारकका रूपमा मानिन्छ। जुत्ता चप्पल कतै उल्टो देख्नुभयो भने सुल्टो बनाइदिइहाल्नुहोस्, शनिदेवको कारक हो। शनिदेवको रुष्टता, कटाक्ष तपाईँलाई पर्न सक्छ। त्यसैले पनि उल्टा जुत्ता चप्पलहरू हेरेर नबस्नुहोस्, बुझ्नु होला है। र जुत्ता चप्पलकै सन्दर्भमा तपाईँ जुत्ता चप्पल लाएर कतै जान खोजिरहनु भएको छ, तपाईँको जुत्ता फोहोर छ भने सदैव सफा गरेर हिँड्नुहोस्, किनभने शनिदेवको कारक हो। शनि आफैमा पनि पाप ग्रह, क्रूर ग्रह, त्यसैले पनि क्रूर ग्रहप्रति हामी समर्पित हुनु आवश्यक छ। सफा सुग्घर गरेर जुत्तालाई सदैव टल्काएर हिँड्ने गर्नुहोला। फोहोर जुत्ता कहिले पनि नलगाउनुहोस्। सामान्य सरसफाइको हिसाबले पनि उत्तम हो भने ग्रहका लागि पनि अति उपयोगी हुन्छ। शनिदेवको कारक पर्छ जुत्ता। यसै गरी तपाईँले लुगा लाउँदा उल्टो लुगा लगाउनु भयो, कहिलेकाहीँ उल्टो मोजा लाइन्छ, कहिलेकाहीँ उल्टो गन्जी लाइन्छ, हो यस्तो अवस्था हो। कहिलेकाहीँ प्यान्टको चेन लगाउन बिर्सिन्छ। यस्तो अवस्था हो भने शुक्रदेवको नकारात्मक प्रभाव छ भनेर बुझ्नुपर्छ। लुगा उल्टो लाउनुको अर्थ बुझ्नुहोला, शुक्रदेवको नेगेटिभ प्रभाव तपाईँलाई परिरहेको छ। शुक्रको महादशा चलिरहेको होला, तर नेगेटिभ असर शुक्रले गरिरहेको छ। यसरी जीवनसँग जोडिएका सामान्यभन्दा सामान्य चिजले पनि केही सङ्केत गरिरहेका हुन्छन्, प्राकृतिक रूपमै सङ्केत गर्छन्। अब होइन होला भन्ने सन्दर्भ पनि लाग्छ, अविश्वास लाग्ने सन्दर्भ पनि रहन्छ। विश्वास र अविश्वास भन्ने कुरा मनको कुरा हो, मान्छेको विवेकको कुरा हो। कतिसम्म विवेक छ त्यही अनुसार सोच्ने हो। अब तपाईँलाई घामै लाग्दैन, घामै उदाउँदैन, अथवा घामको रोशनी नै आउँदैन, घाम भन्ने चिजै छैन, सूर्य भन्ने चिजै छैन भन्ने पनि लाग्ला। अब लागेर हुँदैन, किनभने घामले वैशाख जेठमा पोलेको महसुस त दुनियाँले गरेका छन्। अब ग्रहै हुँदैन भन्ने सन्दर्भ त रहने कुरा रहँदैन है त। त्यसैले विश्वास तपाईँको कुरा हो, तर ग्रहले आफ्नो ठाउँमा काम गरिरहेको हुन्छ, प्रकृतिले यसरी तपाईँलाई सङ्केत गरिरहेको हुन्छ। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।